कविताको शीर्षक छ शहीदको समाधि र विधवा। अनि लेख्ने मान्छेले आफ्नो नाम लेखेको छैन। यो 25 तारिक अगस्त 2002 सालको सुनचरीमा छापेको कविता। आज फेरि त्यही तिमीले भनेको कुरा झलझली यो आँखामा आउँछ। बिर्सु भन्छु नि कति बिर्सन सक्दिन। यी यो आँसुसँगै भित्रैबाट झन् गाँठो फुकाई फुकाई निस्कन्छ। च्याङ्बाको आपा थाहा छ तिमीलाई। हाम्रो पनि देश हुन्छ भन्ने सुनाएथ्यौ। देश किन हुनुपर्छ सबै सबै बताएथ्यौ। तिमी कति स्वाभिमानको कुरा गर्थ्यौ, जाति र माटोको कविता बोल्थ्यौ। म कहिले छक्क पर्थे, कहिले डराउँथे। पर्दैन माटोको म तिमीसित रिसाउँथे, कहिले त्यसै म बेखबर हराउँथे। तिमी फर्काउँथ्यौ, हँसाएर म रमाउँथे। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। भाका हाली हाली गाउँथ्यौ तिमी। बिस्तारै बिस्तारै तिमीलाई बुझे, जनसभाहरू र आन्दोलनलाई बुझे। अनि जुलुसहरूमा आफैलाई अघि लाएर देश हुन्छ भन्ने आशामा च्याङ्बालाई आङमा बोक्दै डोर्याउँदै म तिमी र अरू सबैको हिमाली हावा भइदिए। हामीले साँच्चीकै सपनाहरू साँचेर कल्पित देशको लागि परमेश्वर भागेपछि तिमी नितान्त जातीय योद्धा बन्यौ र म तिम्रो प्रेरणा बने। कति कति खुसी थियौँ हामी त्यस बेला। म मरे भने माइथेबा सपना टुट्यो नठान्नु, म मरे भने माइथेबा सपना टुट्यो नठान्नु, योद्धा त अझै सयौं छन्, मनमा दुःख नमान्नु। यसै भन्थ्यौ तिमी टीका माटोको लाएर। म श्रद्धा विभोर हुन्थे खुसीका आँसुमा डुबेर र परमेश्वरसँग अनगन्ती धन्यवाद बरबराउँथे। युद्धहरू चर्किँदै गएको भयावह एक दिन मध्याह्नको हुरी जस्तो तिमी आयौ। छोरो च्याङ्बाको जन्मदिन भनेर कति कति तिमीलाई रोके। पुच्छर हल्लाउँदै बुलुले रोक्यो, गोठको बाछीले डुवा डुवा करायो, तर तिमीले सुनेनौ। सिरुपातेमा परमेश्वर ढोगेर जानै पर्ने निष्ठामा तिमी गयौ, कहिले नफिर्ने गरेर। त्यो दिन तिम्रो छोराले आशिष पाएन, खै कता शहीद भयो अरे। सुने शहीद हुनु भनेको ठुलो कुरा अरे, म सौभाग्यशाली पत्नी शहीदको अरे। प्रशंसाले मनलाई बाँधेर तिमी शहीद हुनुको चोटलाई सहेर ममा देश हेर्ने आकांक्षा थियो, आतुर अभिलाषाहरू थिए। वर्षहरू बिते आकांक्षामा, तर दिन त्यो फर्केर आएन। देश कहाँ निर्माण भएछ र च्याङ्बाको आपा, तिमी शहीद भएर ठगिएछौ, म सिन्दुर हराएर लुटिएछु। बलि चढाइएका थिएछौ तिमी, तिम्रा स्वाभिमानहरू त म विधवा हुनुसँगै कागजका खोस्टामा बेचिएछन्। जल्लादहरू सहरभित्र दगुर्दैछ अचेल, तिम्रो शहीद पर्व रचाउँछन् अरे। यी आज फेरि म तिमी नफर्किएको दिन सम्झन तिमीलाई भेट्न आएको छु। छोरो छ साथमा, सुप्पा धुप खदा र फलफुलहरू चढाएर हामी आमा छोरा ढोग्दैछौँ। च्याङ्बाको आपा आशिष देऊ यसलाई। तिमीले सोचेको देश त दिनदिनै परदेश भइसक्यो। यहाँ हुनेलाई बकुन्द्रो, नहुनेलाई केही छैन। सिपाही हुन्छ भन्छ च्याङ्बाले, कतै कारगिलमा परेर मरेछु भने आमा छोरोको पेन्सन त पाउनेछौ भन्छ। जान्छौ, ढोग्छ च्याङ्बाको आपा तिमीलाई।